गुड मर्निङ एभ्रिवान, जय मसीह, सेवारो फ्याफुलो। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु साथीहरू। आज चाहिँ फेरि सन्डे हो साथीहरू। म चाहिँ अघि नै उठेको, अघि उठेर अर्को म बिहानको ड्युटी जान्छु नि त साथीहरू। बिहानको ड्युटी गएर आएर यहाँ ब्रेड र चिया बनाउँदैछु साथीहरू। हिजो त झन्डै मरेँ ज्वरो आएर साथीहरू, अहिले चाहिँ ठिकै छ। मेरो साथीले खाना दियो, अन्त म त त्यो खाएर दबाई खाएर सुतेँ साथीहरू। अहिले चाहिँ ठिकै छु अनि प्रभुलाई धन्यवाद भएको होस्। म त राति पनि ए चर्च जानु पाउँदैन होला भन्दै डर लागिरहेको थियो, तर जाति भयो ज्वरो चाहिँ। अब चिया खाएर फेरि सङ्गति जानुपर्छ साथीहरू। तपाईँहरू के गर्नुहुँदैछ होला? म त सन्डे चाहिँ यसरी खाजासाजा बनाएर खाएर जान्छु, किनभने आउँदा आउँदा ढिलो हुन्छ। त्यो भएकोले गर्दाखेरि म त प्रभुलाई धेरै धेरै धन्यवाद छ, यो सुन्दर बिहानी देख्नु पाएँ। म त सोचेको थिएँ ज्वरो आएर होइन, अस्तिको हप्ता पनि त्यस्तै भयो, ज्वरो आएर कस्तो साह्रो भयो। यो हप्ता पनि शनिबारै फेरि ज्वरो आउनु परेको हो। अहिले चाहिँ ठिकै छु साथीहरू। राति दबाई खाएँ, अब चर्चबाट आएर फेरि दबाई खाएर ड्युटी जानुपर्छ। फेरि ड्युटी गएन भने हो 500 काटिन्छ। त्यो भएकोले गर्दाखेरि लोभ पनि लाग्छ, ड्युटी त जानु पर्यो, के गर्नु हौ, यस्तै छ हौ जिन्दगी साथीहरू। कभी खुसी कभी गम भन्छ नि है। बिहान बिहानै यस्तो बनाउँदैछु है साथीहरू। यहाँ चिया बनाउँदैछु, हाम्रो साथीहरू चाहिँ उठेको छैन होला। गुड मर्निङ, जय मसीह भन्छ।
जय मसीह। आँखा मेरो सुनिरहेको छ।
ल अनुषा, जय मसीह, गुड मर्निङ। ल धन्यवाद अनुषा। हिजो चाहिँ एक बोटोको भातलाई चाहिँ म अलिक जाति भएँ। फाइनली हामी चाहिँ अटोमा चढिसक्यौँ। अब चाहिँ हामी चर्च जाँदैछौँ साथीहरू। अहिले तपाईँहरूलाई पनि देखाउनेछु त्यहाँ के के हुनेछ। हेर्नुहोस् न साथीहरू, यहाँनिर त बोट पनि रहेछ। हेर त नानी, मेरो क्यामेराबाट कस्तो नजिक बोट।
सानो मान्छे देख्दैछ।
आइफोनभन्दा त कमी रहेन रहेछ है मेरो फोन पनि। देख्यौ उही यति टाढोको पनि हो चलाउँदैछ।
स्याहार कति हात दुख्थ्यो होला। केरेलाको थियो अरे।
एक घन्टा प्रभुसँग बिताउँ, प्रभुमा है प्रार्थना गरौँ, डिसिप्लिन है, तब परमेश्वरले महान काम गर्नुहुन्छ है। जब चाहिँ है इजरायलको चाहिँ पर्खाल भत्किएको र प्रभुको वचनले भन्दछ, आज हामी ऐतिहासिक हामी।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रभु चाहिँ कति महान हुनुहुन्छ नि, हप्ताभरिको जीवनमा सुरक्षा राख्नुभयो। म त हिजो अलिक बिसन्चो थियो, म चाहिँ प्रार्थना गरिरहेको थिएँ कि म त ल्या कसरी अब चर्च जानु होला, सन्चो पनि छैन, रातभरि ज्वरो आएर अन्त दबाईहरू खाएर सुतेको थिएँ। अनि र पनि म सन्चो भएँ है, अलिअलि त त्यस्तै छ। ल प्रभुलाई धन्यवाद भएको होस्। अनि राम्रो वचनहरू सुन्यौँ हामीले। अनि प्रभु भोज चाहिँ खानु पाइनँ, किनभने अब धेरै वर्ष भइसकेको थियो। अब मैले पश्चातापहरू पनि गर्नुपर्ने छ, त्यो भएकोले गर्दाखेरि मैले प्रभु भोज खानु पाइनँ। आउँदो पालि चाहिँ म प्रभु भोज लिनेछु। अनि मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मिठो चिया अनि खाना बनाएर राखिदिएकोमा। परमेश्वरले धेरै आशिष दिउन् करिश्मा जानुकाहरूलाई। अनि धन्यवाद छ, अस्तिको हप्ता पनि बनाएर राखिदिएको थियो। अनि उहाँहरूले पनि छिट्टै प्रभु पाउनु भनेर म प्रार्थना गर्दछु। अनि हुन्छ साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि फेरि पनि बाई, जय मसीह।